कोशी प्रदेशभरमै इलाममा सबैभन्दा धेरै कफी खेती हुने गरेको छ। रोङ गाउँपालिकाले कफी खेतीमा विशेष कार्यक्रम ल्याएर विस्तार अभियान चलाएको छ। गाउँपालिकाले कफी खेतीका लागि उपयुक्त माटो र मौसम भएका ठाउँमा प्रवर्धन थालेको हो। 800 रोपनीमा कफी खेती विस्तार भएको यो गाउँपालिकामा 350 घरधुरीले कफी लगाएका छन्।
कफी खेती कस्तो खेती रहेछ भनेदेखि वर्षैभरि मेहनत चाहिँ गर्नैपर्छ, अलिअलि साधारण मेहनत गर्नैपर्छ, तर उत्पादन राम्रो तरिकाले आएकाले यसको भविष्य पनि राम्रो छ जस्तो लाग्यो र पैसा पनि समात्ने अलिकति सबैभन्दा आर्थिक आधार चाहिँ यही पो हो कि जस्तो लागेर मैले चाहिँ यसै कफीकै खेतीको सुरु गरेको हुँ।
गाउँपालिकाले कफी खेतीका लागि विभिन्न कार्यक्रम गरी किसानलाई आकर्षित गर्दै वार्षिक 5 लाख किलो कफी उत्पादन गर्ने लक्ष्य राखेर काम गरिरहेको छ। रोङ इलामको दक्षिणी चुरे क्षेत्र समेटिएको गाउँपालिका भएकाले कफी उत्पादनको सम्भावना धेरै छ। गाउँपालिकाले कृषि विकास शाखा मार्फत 75% अनुदानमा कफीका बिरुवा वितरण गर्दै आएको छ। जस अन्तर्गत अघिल्लो र चालु आर्थिक वर्षमा 55,000 कफीका बिरुवा वितरण गरिएको छ।
यो गर्नुको उद्देश्य रोजगार सिर्जना, ग्रामीण अर्थतन्त्र चलायमान, यहाँको जलवायु परिवर्तनले ल्याएका खेती प्रणालीहरूमा परिवर्तन, यी सबै कुरालाई मध्यनजर गरेर र बजारको सम्भावनालाई पनि मध्यनजर गरेर हामीले कफीको उच्च माग छ, उच्च सम्भावना छ र हाम्रो भूगोलले पनि त्यो कुरालाई सुट गर्छ भनेर किसानको आय स्तर सुधार्नको लागि रोङ गाउँपालिकाले कफीमा महत्त्वपूर्ण ढङ्गले लक्ष्य राखेर काम अगाडि बढाएको छ।
आफ्नै लगानीमा व्यावसायिक रूपमा कफी खेती गर्ने किसान पनि उल्लेख्य छन्। माङ्सेबुङ 1 तोभाङका याम कार्कीले सिङ्गो गाउँमै कफी खेती विस्तारको अभियान चलाउनु भएको छ।
कफी एउटा अभियान हो। कस्तो खालको अभियान हो भने 5 वर्षभित्रमा 1 लाख बिरुवा रोपेर 500 परिवारलाई इन्गेज गरेर 500 जना चाहिँ स्वरोजगार बनाउने मेरो एउटा अभियान हो। यसमा हामी धेरैजना जोडिएका छौँ, धेरै साथीभाइहरू लाग्नु भएको छ।
इलाममा 2200 किसान कफी खेतीमा आबद्ध छन्। 11,000 रोपनीमा फैलिएको कफी खेतीबाट वार्षिक 75,000 किलो उत्पादन हुन्छ। विश्व बजारमा नेपालबाट उत्पादित अर्ग्यानिक कफीको माग बढ्दो छ। कुल उत्पादनमध्ये 70% coffee Korea, Japan, America, Germany निर्यात हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मात्र नभई नेपाली बजारमा पनि नेपाली अर्ग्यानिक कफीको माग बढ्दो छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।